प्रस्तावभित्र हेर्दा ज्यादै नै राष्ट्रघाती खालका एजेन्डाहरू छन् भन्ने कुरा त यो छर्लङ्ग भएको छ र यसमा करिब करिब यो प्रस्तावको विपक्षमा जसले ड्राफ्ट गरेको र जसले प्रस्ताव राखेको र स्वीकार गरेको भए पनि, सहमति गर्न खोजेको भए पनि, सिग्नेचर गर्न खोजेको भए पनि टाइममा नै जो बहस भयो, टाइममा नै यसमा चर्चा भयो, यसमा सबै पार्टीहरू पछि हटेका छन् र यो चाहिँ पास गर्न हुँदैन भन्ने आम सहमति देखिन्छ। यो खुसीको कुरा हो। त्यसकारणले धेरै चर्चा नगरौँ भन्ने पनि छ कतिपय राजनीतिक पार्टीहरूको। अब यसमा अब सरकारले जो पछि हटिसक्यो, यसलाई पास गर्ने पक्षमा छैन, सरकारको नेतृत्व गरेको पार्टी र सरकारमा संलग्न पार्टीहरू नै यसमा सहमति छैनन् भने यसलाई किन चर्चा गर्ने? तर चर्चा गर्नुपर्दछ, समीक्षा गर्नुपर्दछ।
जब समीक्षा त गर्नु पर्यो नि, कमी कमजोरी कसको रह्यो?
अब देशका राजनीतिक पार्टीहरूले यो कहाँ हाम्रो कमी कमजोरी रह्यो, जो चुकेको भए पनि, जानेर या नजानेर जसले यसलाई संलग्नता भएको भए पनि, जुन नियतले भएको भए पनि यो गलत थियो भन्ने कुरालाई यो एउटा समीक्षाको विषय बन्नुपर्छ। यो जरुरी छ। सबै डकुमेन्टहरू आउँछन्, जो मैले भनिसकेँ, ऋषिजी हुनुहुन्थेन, त्यो संसदीय समितिले पनि सबै डकुमेन्टहरू तिथिमितिसहित कहाँ कसरी भएको हो, कुन सन्दर्भमा भएको, कसरी त्यो चाहिँ त्यसको पृष्ठभूमि के हो, यो सबै चिजहरू त्यो हामीलाई उपलब्ध गराउनु पर्यो, सदनमा उपलब्ध गराउनु पर्यो, राजनीतिक पार्टीहरूलाई सरकारलाई उपलब्ध गराउनु पर्यो भनेर जो माग गरिएको छ यो ठिक छ। अब राजनीतिक पार्टीहरूले राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा, सामाजिक न्याय र सुशासनको क्षेत्रमा राजनीतिक पार्टीहरू, देशका राजनीतिक पार्टीहरू एकमत हुन जरुरी छ। यद्यपि हाम्रा विचारहरू फरक छन्, पार्टी फरक छन्, राजनीति फरक छ, योजना फरक होलान्, कार्यक्रम फरक होलान्, लक्ष्य त एउटै हो नि हाम्रो।